शैक्षणिक संगठन भनेको के हो, कस्ता कस्ता छन् शैक्षणिक संगठन र शिक्षामा समालोचनात्मक चिन्तन के हो र समालोचनात्मक चिन्तनले कसरी काम गर्छ। आजको यस भिडियो अन्तर्गत रहेर यिनै विषयवस्तुको बारेमा जानकारी गराउँदैछु। आउनुहोस् सुरु गरौँ।
ओके, शैक्षिक संगठन, शैक्षणिक संगठन, कक्षा संगठन पनि भनेर भन्छ यसलाई। शैक्षणिक संगठन भनेको शिक्षा र शैक्षिक गतिविधिहरूको व्यवस्थापन गर्ने प्रक्रिया हो। यसले विद्यार्थी, शिक्षक र व्यवस्थापनबीच समन्वय गर्नका लागि चाहिँ संरचना र प्रक्रियालाई चाहिँ सन्तुलन गर्ने गर्दछ। शैक्षणिक संगठन भनेको शिक्षा र शैक्षिक गतिविधिहरूको व्यवस्थापन गर्ने प्रक्रिया, शैक्षिक गतिविधिहरूलाई चाहिँ म्यानेज गर्ने। यसले विद्यार्थी र शिक्षक त्यस्तै गरेर व्यवस्थापन बीच चाहिँ समन्वय गर्नका लागि संरचना र प्रक्रियालाई सन्तुलन गर्छ। भौतिक संरचनाहरू अनि त्यस पछाडि त्यसभित्र गरिने विभिन्न प्रकारका क्रियाकलापहरू, प्रक्रियाहरूलाई चाहिँ सन्तुलन गर्ने काम गर्दछ। अब शैक्षणिक सङ्गठनभित्र विभिन्न प्रकारका सङ्गठनहरू हुन्छन्, त्यसलाई मैले छोटोमा नोट गरेको छु, कृपया सम्झिने प्रयास गर्नुहोला। एक नम्बरमा रहेको छ कक्षा शिक्षण, यसलाई वर्ग शिक्षण पनि भनिन्छ, इङ्ग्लिसमा भन्छ ग्रेड टिचिङ। यसको छोटो परिचय, एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने प्रणालीलाई कक्षा शिक्षण भनिन्छ। एउटा शिक्षकले एउटा कक्षाभरिको, एउटा कक्षाभित्रको चाहिँ सबै विषयहरू, सम्पूर्ण विषयहरू चाहिँ अध्यापन गराउने प्रणाली। एउटा कक्षामा चाहिँ एउटा शिक्षकले मात्रै सबै विषय पढाउँछ भने त्यो कक्षा शिक्षण भयो। यसलाई वर्ग शिक्षण पनि भनिन्छ। तल्लो कक्षाका लागि उपयोगी मानिने शैक्षणिक सङ्गठन। 1-3 को लागि चाहिँ विशेष उपयोगी मानिने शैक्षिक सङ्गठन कुन हो भनेर भन्यो भने त्यो बेलामा कक्षा शिक्षण अथवा वर्ग शिक्षणमा टिक लाउनु पर्ने हुन्छ। विभिन्न विषयलाई थिमेटिक विधि अनुसार अन्तर्सम्बन्ध स्थापित गरी इकाइ गराउन, सिकाइ गराउन, यहाँनिर सकाइ भएछ। विभिन्न विषयलाई थिमेटिक विधि अनुसार अन्तर्सम्बन्ध स्थापित गरी सिकाइ गराउन सकिने साथै विद्यार्थीको व्यक्तिगत विभिन्नताका आधारमा शिक्षण गर्न सकिने। कक्षा 1-3 लाई त एकीकृत बहुविषयक ढाँचामा पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास गरेको छ। नेपाली, इङ्ग्लिस, गणित, हाम्रो सेरोफेरो चाहिँ अन्तर्विषयक ढाँचामा रहेको छ। र कक्षा 1 को लागि 16वटा थिम र 2 र 3 को लागि 18-18वटा थिमहरू तोकेको छ र प्रत्येक थिमलाई चाहिँ उनीहरूको तालमेल मिलाएर चाहिँ थिमेटिक विधि अनुसार अन्तर्सम्बन्ध स्थापित गराई सिकाइ गराउन सकिने र विद्यार्थीको व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण गर्न सकिने यो कक्षा शिक्षणमा हुन्छ। यो भयो कक्षा शिक्षण। अब कक्षा शिक्षणको फाइदाको कुरा गर्ने हो भने शिक्षक विद्यार्थीबीच अन्तर्सम्बन्ध एकदमै स्थापित रहन्छ, राम्रो सम्बन्ध रहन्छ, प्रगाढ सम्बन्ध बन्छ। अनि यो माथिल्लो कक्षाको लागि चाहिँ ठिक मानिँदैन। यो भयो कक्षा शिक्षण। अर्को रहेको छ बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ। एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर वा अलग अलग कक्षामा राखेर एउटै समयमा अध्यापन गराउने प्रणालीलाई चाहिँ बहुकक्षा शिक्षण भनिन्छ। एक शिक्षकले एउटाभन्दा बढी, जस्तो कक्षा 1, 2, 3 को विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर वा अलग अलग कक्षामै राखेर पनि एउटै समयमा चाहिँ एक समयमा एउटै समयमा भए पनि केही समय एक कक्षाको लागि यो गर्दै गर, यो पढ्दै गर भनेर उतातिर काम गराएर दुई कक्षामा जाने, दुई कक्षामा गएर तिन कक्षामा जानु पनि सक्यो, अथवा एकै ठाउँमा राखेर पनि उनीहरूलाई आफ्नो आफ्नो तवरको कार्य गराएर चाहिँ अध्यापन गर्न सक्ने भयो। यो प्रणाली चाहिँ बहुकक्षा शिक्षण हो। शिक्षक सङ्ख्या साथै विद्यार्थी सङ्ख्या कम हुँदा चाहिँ अपनाइने प्रणाली हो यो बहुकक्षा शिक्षण, शिक्षक विद्यार्थी सङ्ख्या कम भएको विद्यालयमा। अर्को रहेको छ 3 नम्बरमा विषय शिक्षण, सब्जेक्ट टिचिङ। यो चाहिँ माथिल्लो कक्षाहरूमा उपयुक्त मानिने, विशेष गरेर कक्षा 6 देखि उँभो। एउटा शिक्षकले आफ्नो विषय विभिन्न कक्षामा अध्यापन गर्ने प्रणाली, जस्तै गणित शिक्षकले 6, 7, 8, 9, 10, 11, 12 सम्म गणित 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 पढाउनु, नेपालीले नेपाली नेपाली नेपाली, यो चाहिँ विषय शिक्षण भयो। भिन्न भिन्नै विषय अलग अलग शिक्षकले अध्यापन गराउने व्यवस्था विषय शिक्षण। विषय शिक्षक विज्ञ हुने तथा माथिल्लो कक्षामा प्रभावकारी मानिने। विषय शिक्षक विज्ञ हुने साथै यहाँ के भयो, माथिल्लो कक्षामा प्रभावकारी मानिने शैक्षणिक सङ्गठन, यो चाहिँ विषय शिक्षण भयो। यहाँभन्दा बढी बढी मैले लेखिनँ सजिलोको लागि, यो बुझिहाल्नुहुन्छ। अर्को बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टी लेभल टिचिङ, MGML भन्छ। यसमा चाहिँ अलिक बुझ्नुपर्ने कुराहरू छ। एउटा शिक्षकले एउटै समयमा दुई वा दुईभन्दा बढी कक्षाका विभिन्न स्तरका विद्यार्थीहरूलाई राखेर सिकाइ उपलब्धिलाई कार्डको माध्यमबाट सिकाउने पद्धतिलाई चाहिँ बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ। यो कार्डको बारेमा मैले यहाँ अलिक तल लेखेको छु, फरक फरक कक्षाको लागि फरक फरक कार्डहरू। एउटै समयमा दुई या दुईभन्दा बढी कक्षाका विभिन्न स्तरका विद्यार्थीहरूलाई राखेर चाहिँ सिकाइ उपलब्धिलाई कार्डको माध्यमबाट सिकाउने पद्धतिलाई बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ। दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा रहेको रिभर संस्थाको सहयोगमा चाहिँ यो आएको बहुकक्षा बहुस्तर शिक्षण पद्धति। रिभर संस्थाको असल अभ्यास, यो चाहिँ दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा रहेको रिभर संस्थाको असल अभ्यास भनेर सम्झिनु होला। कुन संस्थाले भनेर भन्यो भने नेपालमा विक्रमसम्म 2066 सालदेखि रिभर संस्थाको प्राविधिक सहयोगमा यो शिक्षण पद्धति लागू गरिएको हो। रिभर संस्थाको प्राविधिक सहयोगमा विक्रमसम्म 2066 सालमा नेपालमा MGML बहुकक्षा बहुस्तर शिक्षण सुरु भएको। सबैभन्दा पहिले सुरु गरिएको जिल्ला सिन्धुपाल्चोक भनेर सम्झिनु होला। मैले यो पनि लेखिहालेँ यहाँनिर। यो पद्धति कक्षा 1 देखि 3 सम्म शिक्षा विभागद्वारा छनौट गरिएका जिल्लाका विद्यालयमा लागू गरिएको छ। एक कक्षादेखि 3 कक्षासम्म। आर्थिक वर्ष 2071-72 सम्म 25 जिल्लाका 120 विद्यालयमा सञ्चालन भएको भने आर्थिक वर्ष 2072-73 मा थप 373 विद्यालयमा व्यवस्थापन अनुदान खर्च पठाइएको थियो MGML को लागि। 71-72 मा चाहिँ 25 जिल्लाका 120वटा विद्यालयमा भने आर्थिक वर्ष 72-73 मा चाहिँ थप 373 विद्यालयहरूमा चाहिँ व्यवस्थापन अनुदान खर्च पठाइएको। हाल देशका विभिन्न जिल्लामा कक्षा 1 देखि 3 सम्म कार्यान्वयनमा ल्याइएको छ। अघि कार्डको कुरा गरिएको थियो MGML को लागि। कक्षागत सिकाइका कार्डहरू क्लास 1 को लागि, कक्षा 1 को लागि पर्पल, पिङ्क, क्लास 2 दुई कक्षाको लागि ग्रिन र क्लास 3 येल्लो, कमन ब्लू। यो कार्डको माध्यमद्वारा शिक्षण गरिने भनिएको थियो। कार्डको माध्यमद्वारा शिक्षण गर्ने शिक्षण पद्धति शैक्षणिक संगठन कुन हो भन्यो भने MGML बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टिलेभल टिचिङ भनेर सम्झाउनु होला। बहुकक्षा बहुस्तर शिक्षण विधिका लागि विद्यालय छनौटका आधारहरू: विकट एवं दुर्गम स्थानमा रहेका विद्यालयहरू, भौतिक पूर्वाधार न्यून भएका विद्यालयहरू, कक्षा सङ्ख्या धेरै तर शिक्षक र विद्यार्थी सङ्ख्या कम भएको विद्यालयहरू। शिक्षक विद्यार्थी सङ्ख्या कम छ तर कक्षा सङ्ख्याको मतलब कक्षा चाहिँ 1 देखि 8 सम्म छ, विद्यार्थी 10-11 जना मात्रै छ, शिक्षक पनि 2 जना मात्रै छ भने, 2 जना 3 जना मात्रै छ भने त्यो अवस्थामा चाहिँ बहुकक्षा बहुस्तर शिक्षण अवलम्बन गर्नुपर्ने हुन्छ।
बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरू, फिचरहरू। पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था गरिएको, पाठ्यपुस्तकको सट्टामा क्रियाकलाप पत्तीको प्रयोग गरिने, सिकाइ सिडीको प्रयोग, अघि कार्डहरूको कुरो गरियो त्यो, सहजकर्ताको रूपमा शिक्षकको भूमिका रहने, सबै विद्यार्थीको सिकाइ पुरा गरिने व्यवस्था रहेको, ढिलो सिक्ने र छिटो सिक्ने बालबालिकाले आफ्नो गतिअनुसार सिक्न पाउने, छिटो सिक्ने सँगसँगै सिक्नुपर्छ भन्ने हुँदैन, ढिलो सिक्नेलाई पनि त्यही आधारमा बिस्तारै बिस्तारै पृष्ठपोषण दिँदै अगाडि बढ्नको लागि सहयोग गर्नुपर्ने हुन्छ। गुणस्तरीय सिकाइको प्रत्याभूति, निरन्तर मूल्याङ्कन हुने, मूल्याङ्कन गरी सिँढी चढ्दै जाने भइरहने र विद्यार्थीलाई परीक्षाको डर नहुने, बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दा उपलब्ध घन्टीको समयलाई समूहगत रूपमा शिक्षकले निम्नानुसार समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। शिक्षकले चाहिँ बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दाखेरि चाहिँ उपलब्ध घन्टीको समयलाई चाहिँ समूहगत रूपमा छिटो सिक्नेलाई त्यही हिसाबले, ढिलो सिक्नेलाई त्यही हिसाबले विषयगत रूपमा समूहगत रूपमा चाहिँ घन्टीलाई म्यानेज गर्न सक्ने भयो। अर्को रहेको छ मिश्रित शिक्षण, मिक्स्ड टिचिङ, ब्लेन्डेड टिचिङ पनि भनिन्छ। यहाँ मैले खासै धेरै लेखिनँ। कुनै एक मात्रै सङ्गठनलाई आधार नमानी आवश्यकता अनुसार सिकाइको सङ्गठन फरक फरक हुने शिक्षण सङ्गठन नै मिश्रित शिक्षण हो। यहाँनिर चाहिँ बहुकक्षा बहुस्तर शिक्षण, विषय शिक्षण पनि मिसिन सक्ने भयो, कक्षा शिक्षण विषय शिक्षण पनि मिसिन सक्ने भयो। त्यसले गर्दाखेरि यसलाई मिश्रित शिक्षण भनिन्छ। यस सङ्गठन अन्तर्गत कक्षा शिक्षण, विषय शिक्षण तथा बहुकक्षा शिक्षण जुनसुकै शिक्षण पद्धति, जुनसुकै शिक्षण सङ्गठन पनि मिश्रण हुन सक्छ। यो विद्यालयको आवश्यकता अनुसार सञ्चालन हुने गर्दछ। विद्यालयको आवश्यकता अनुसार चाहिँ सञ्चालन गर्न सकिने भयो यो मिश्रित शिक्षण चाहिँ, ब्लेन्डेड टिचिङ, मिक्स्ड टिचिङ। यो भयो शैक्षिक सङ्गठनको कुरा, शैक्षणिक सङ्गठन। अब यहाँ थोरै मैले सिकाइमा नवप्रवर्तनको बारेमा छुस्स लेखेको छु। नवप्रवर्तन चाहिँ के हो त? शिक्षामा आएका नयाँ नयाँ विकासहरू, चिन्तनहरू, सोचहरू र प्रविधिहरूलाई नै शिक्षामा नवप्रवर्तन भनिन्छ। नवप्रवर्तन र सृजनशीलताले पुराना मान्यता तथा विचारका सट्टामा नयाँ विधि, प्रविधि, अनुभवहरूको प्रयोगमा चाहिँ विशेष जोड दिन्छ। नवप्रवर्तन भन्नु बित्तिकै नयाँ कुरा, नयाँ विधि, नयाँ प्रविधि। अर्को, नवप्रवर्तनको प्रयोगबाट पेसागत सिप र कार्यकुशलता अभिवृद्धि गर्नुका साथै योजना, सङ्गठन, सिकाइ वातावरण निर्माणमा समेत सहयोग पुग्छ। यसबाट शिक्षण सिकाइ प्रक्रिया चाहिँ सबल, सहज र सरल हुन्छ। नवप्रवर्तनको प्रयोगबाट चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई चाहिँ सरल, सहज, व्यावहारिक, प्राविधिक बनाउन सकिन्छ। सिकाइलाई रुचिपूर्ण, दिगो, खोजमूलक र मूर्त बनाउन शिक्षण सिकाइमा नवप्रवर्तनको आवश्यकता पर्दछ। नवप्रवर्तन, सिकाइमा नवप्रवर्तन परीक्षामा, एक्जाममा क्वेसन आइहाल्यो भने यति चारवटा पोइन्टबाट आउँछ, यसलाई मिलाएर बुझ्नु होला। अर्को रहेको छ समालोचनात्मक चिन्तन। समालोचनात्मक चिन्तन विधि। आलोचनात्मक सोच एक प्रकारको सोच हो जसमा पढेका, सुनेका, भनेका वा लेखेका विषयवस्तुको विश्लेषण, व्याख्या, मूल्याङ्कन र निर्णय गरिन्छ। पढेका, सुनेका, भनेका, भोगेका कुराहरू, लेखेका कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने कार्य गरिन्छ आलोचनात्मक सोचमा, समालोचनात्मक चिन्तनमा। विविध समस्याहरूको समाधानका उपायहरू निकाली त्यसको अवलम्बन गर्ने कार्य नै समालोचनात्मक चिन्तन हो। विविध समस्याहरूको समाधानका उपायहरू निकाली त्यसको अवलम्बन गर्ने कार्य चाहिँ समालोचनात्मक चिन्तन हो। यहाँ समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क छ, यसको बारेमा यहाँ छुस्स कुरा गरौँ। ABC models that integrate 4 C's in mathematics learning. ABC is an acronym for anticipation, building knowledge and consolidation, whereas 4 C's is an acronym for Critical thinking skills, communication skills, collaboration skills and creative thinking skills. ABC framework अनुसार चाहिँ एक एन्टिसिपेसन भन्छ, बिल्डिङ नलेज अनि कन्सोलिडेसन। एन्टिसिपेसनको मतलब उत्सुकता जगाउने, पाठको परिचयात्मक प्रस्तुति गर्ने, यो पहिलो अवस्था रहेको छ। र बीमा बिल्डिङ नलेज, ज्ञान निर्माण गर्ने, र सी भनेको चाहिँ कन्सोलिडेसन, निष्कर्ष निकाल्ने, सुदृढीकरण गर्ने, यो कुरा भयो। त्यस्तै गरेर 4CS is acronym for critical thinking skill, communication skill, collaboration skill and creative thinking skill, यो कुराहरू रहेको छ। समालोचनात्मक चिन्तनले कण्ठ गरेर वा घोकेर भन्दा पनि समालोचनात्मक सोचाइबाट ज्ञान निर्माण हुने पक्षमा चाहिँ विशेष जोड दिन्छ। एबिसीले क्रमशः उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरणलाई जनाउँछ। उत्सुकता जगाउने एन्टिसिपेसन, ज्ञान निर्माण गर्ने बिल्डिङ नलेज र सुदृढीकरण कन्सोलिडेसनलाई जनाउँछ। एबिसीले कुनलाई जनाउँदैन तलको मध्ये भनेर आउन सक्छ एक्जाममा, योभन्दा एउटा फरक आउँछ। ओके, समालोचनात्मक चिन्तनका चरणहरू। 1 नम्बर समस्याको पहिचान, 2 सूचना सङ्कलन, 3 परिणामको आकलन, 4 अवस्थाको मूल्याङ्कन र 5मा स्वसुधार। समालोचनात्मक चिन्तनका चरणहरू यो चाहिँ एबिसी फ्रेमवर्क अनुसार होइन, एबिसी फ्रेमवर्क अनुसार तलतिर लेखेको छु मैले, बुझ्नुहुनेछ। समालोचनात्मक चिन्तनको प्रयोग गर्ने रणनीतिहरू। समालोचनात्मक चिन्तन चाहिँ कुन कुन तवरबाट गर्न सकिन्छ? सुरुमा रहेको छ मस्तिष्क मन्थन अथवा यसलाई मस्तिष्क झन्झा पनि भन्छ, ब्रेन स्टर्मिङ। पाठसँग सम्बन्धित विचार जगाउने पद्धति मस्तिष्क मन्थन अथवा झन्झा हो। यो एक्लै सानो समूह वा समूहमा 10 मिनटभित्र सक्ने गरी सञ्चालन गरिन्छ। मस्तिष्क मन्थन चाहिँ सामान्यतया कति समयमा सकिन्छ भन्यो भने त्यो बेलामा 10 मिनट सम्झनु होला। अर्को रह्यो जिक्स। यसमा मातृ समूह र विज्ञ समूहको व्यवस्था गरिन्छ। विज्ञ समूहमा रहेर सिकेका कुरा मातृ समूहमा एक अर्कालाई सिकाउँदै उनीहरूसँग विज्ञ बन्ने गर्दछन्। सिकारुहरू चाहिँ विज्ञको कुराहरू सुनेर चाहिँ, विज्ञ समूहको कुराहरू सुनेर चाहिँ अनि सिकारुहरू पनि विज्ञ हुने गर्दछन्। अर्को सोच्ने, जोडी मिलाउने र आदान प्रदान गर्ने समालोचनात्मक चिन्तनको रणनीतिमध्ये पर्छ। थिङ्क पेयर सेयर TPS भन्छ। कुनै विषयवस्तु विद्यार्थीहरूलाई दिइने र व्यक्तिगत रूपमा सोच्न लगाइन्छ। सोचेको विचार नजिकै बस्ने साथीसँग जोडी बनाएर चाहिँ साझा उत्तर तयार गरी प्रस्तुत गर्न लगाइन्छ। सबैको साझा उत्तरलाई चाहिँ प्रस्तुत गरेर निचोडमा पुग्ने प्रक्रिया चाहिँ यो साझा जोडी मिलाउने, आदान प्रदान गर्ने रणनीति भयो समालोचनात्मक चिन्तनको। समालोचनात्मक चिन्तनको रणनीतिहरू तिनवटा: मस्तिष्क झन्झा, ब्रेन स्टर्मिङ, जिक्स अनि सोच्ने, जोडी मिलाउने, आदान प्रदान गर्ने, थिङ्क पेयर सेयर, तिनवटा छन्। योभन्दा अगाडि समालोचनात्मक चिन्तनमा कुन पर्दैन भनेर यति तिनवटा, अनि अर्को के थियो भने घटना अध्ययन भनेर आएको थियो 2079 सालको अध्यापन अनुमति पत्रमा। त्यो तरिकाले एक्जाममा आउन सक्छ, ख्याल गर्नुहोला। अन्य रणनीतिहरू द्रुत तथा संक्षिप्त लेखन, शब्दावली अनुमान, घुलमिल, स्थिर जोडी, टी चार्ट तथा एम चार्ट। यो भयो समालोचनात्मक चिन्तनका रणनीतिहरू। तर विशेष गरेर माथिका तिनवटा चाहिँ सम्झिनु होला। ओके, समालोचनात्मक चिन्तनमा ABC framework, anticipation, building knowledge, consolidation framework चाहिँ यही तिनवटा कुरालाई लेखिएको छ। एक नम्बरमा उत्सुकता जगाउने एन्टिसिपेसन, यो पाठको परिचयात्मक प्रस्तुति हो। यसमा चाहिँ पाठको परिचयहरू दिइन्छ। प्रत्येक पाठ यसै चरणबाट सुरु हुन्छ। यस चरणमा विद्यार्थीहरूलाई आफूले पढ्न लागेको पाठको बारेमा सोच्न लगाइन्छ। आज के पढ्दैछौँ हामीले त्यसको बारेमा चाहिँ सोच्ने, उत्सुकता जगाउने काम गरिन्छ। नम्बर 1 एन्टिसिपेसनमा। नम्बरमा ज्ञान निर्माण, बिल्डिङ नलेज, पाठको क्रियाकलाप। त्यो पाठमा चाहिँ कुन कुन क्रियाकलाप गर्ने भन्ने कुराहरू। पाठ सुरु भएपछि विद्यार्थीहरूलाई खोजी गर्न, सामग्रीको अर्थ लगाउन, पहिलेको प्रश्नको उत्तर दिन तथा नयाँ प्रश्न र सोको उत्तर खोज्न अग्रसर गराउँदछ। KWT, know want learn पहिचान गर्ने।
इच्छा, चाहना र सिकाइ पहिचान गर्ने। यो चाहिँ ज्ञान निर्माण दोस्रो चरण भयो, बिल्डिङ नलेज। र 3 नम्बरमा निष्कर्ष अथवा सुदृढीकरण गर्ने, कन्सोलिडेसन, पाठको प्रतिबिम्बन। पाठको अन्त्यतिर विद्यार्थीहरूले पाठको भाव बुझिसकेपछि पनि केही गर्नुपर्ने हुन्छ, जस्तै सिकेका कुराको प्रतिबिम्बन गर्ने, त्यसको आफ्नो मनमा अर्थ खोज्ने, त्यसले आफ्नो सोचाइलाई कसरी परिवर्तन गर्छन् भन्ने मनन गर्ने कुराहरू चाहिँ यो तेस्रो चरणमा गरिन्छ, यानि कि अन्तिम चरण हो कन्सोलिडेसन। यी कुरा भए समालोचनात्मक चिन्तनको। समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क अन्तर्गत के के पर्छन् भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो। ए एन्टिसिपेसन भनेको उत्सुकता जगाउने, बी भनेको बिल्डिङ नलेज ज्ञान निर्माण गर्ने र सी भनेको चाहिँ कन्सोलिडेसन सुदृढीकरण गर्ने। यति थाहा पाएपछि तपाईँहरूको एउटा क्वेसन फिक्स भयो। कुन पर्दैन भनेर आउँछ अथवा अन्य अप्सन लगाएर एउटा मात्रै पनि लगाउन सक्छ। एउटा क्वेसन यहाँनिर एबिसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? अप्सन ए सामग्री दिनु, सिकाउनु र सुदृढीकरण गर्नु। अप्सन बी उत्सुकता जगाउनु, ज्ञान निर्माण गर्नु र सुदृढीकरण गर्नु। अप्सन सी ज्ञान निर्माण गर्नु, सामग्री दिनु र सुदृढीकरण गर्नु। र अप्सन डी आत्मविश्वास जगाउनु, ज्ञान निर्माण गर्नु र सुदृढीकरण गर्नु। यसको सही एन्सर तपाईँहरूले थाहा पाउनुहोला। र यहाँ अलिकति तल छुस्स नोट लेखेको छु मैले यो पाठसँग सम्बन्धित। विद्यार्थीमा जिज्ञासा, खोजी, विस्तृत अध्ययन, विचारोत्पादन र प्रश्नोत्तर कलाको विकास गर्न चाहिँ प्रश्नोत्तर विधिको प्रयोग गरिन्छ। जिज्ञासा, खोजी, विस्तृत अध्ययन, विचारोत्पादन र प्रश्नोत्तर कलाको विकास गर्नको लागि कुन विधि प्रयोग गरिन्छ भन्यो भने प्रश्नोत्तर विधि भन्नु पर्यो। कुनै विषय, समस्या वा प्रश्नमा गरिने सामूहिक रूपमा गरिने विचार आदान प्रदान गरिने विधिलाई चाहिँ छलफल विधि भनिन्छ। विचार आदान प्रदान गरेर चाहिँ कुनै विषय वा प्रश्नमा सामूहिक रूपमा विचार आदान प्रदान गरिने विधि छलफल विधि भयो। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुको परिचय दिने, विद्यार्थीहरूले समस्या समाधानका नियम र सिद्धान्तको प्रयोग गरी समस्या समाधान गरिने विधि समस्या समाधान विधि हो। छिट्टैहरूसँग सम्बन्ध राख्न सक्ने बौद्धिकतालाई अन्तर्वैयक्तिक सिप अथवा अन्तर्वैयक्तिक बौद्धिकता भनिन्छ। शैक्षणिक सङ्गठनको सम्बन्ध विद्यालयको समय तालिकासँग हुन्छ। शैक्षणिक सङ्गठनको सम्बन्ध चाहिँ विद्यालयको रुटिनसँग हुन्छ। यी कुराहरू भए। यसका साथै मैले एकाइ 10लाई यहीँ अन्त्य गरेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नयाँ साथीहरूलाई पनि सेयर गर्नुहोला र तपाईँहरूको मनमा लागेका कुराहरू कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।